बादलले त लिलै गर। भोट केमा हुन्छ नि अब रोडमा झ्यामझ्यामी अनि हँसे हथौडामा।
फाइनली गाइज, मैले चाहिँ आफ्नो मताधिकार सदुपयोग गरिसकेको छु। फाइनली गाइज, भोट हाल्न चाहिँ गाडीमा आइपुगेको थियौँ, तर भोट हालिसकेपछि चाहिँ लेफ्ट राइट लेफ्ट राइट छु। घर दैलोमा गाडी लिन आउने पुऱ्याउन जाने भन्ने कुरा चाहिँ अब विश्वास नगर्नुहोस्, धोका खाइन्छ यी म जस्तै गरी। चुनाव लागेको छ गाइज चाहिँ बाटामा डङरङ्ग। म अब पैदलै होला सायद अब घर पुग्ने, केही उपाय नै छैन। ओ आम्बो, मैले छुट्याएँ, मैले मोमो मिस गरेँ टर्निङ पोइन्टको। म चाहिँ पछुताइरहेको छु। जान त गयो, भोट हाल्नेले लिएर भोट हाल्ने ठाउँमा चाहिँ लिएर गयो, बोकेर आउने बेला चाहिँ छैन, left right. Hello guys, welcome to my another new day new vlog. अहिले आज मङ्सिर 4 गते निर्वाचनको दिन, हामी भोट हाल्न जाँदैछौँ। हामीलाई चाहिँ यसरी घर घरमा ल्याउने पुर्याउने सबै यहाँनिर पार्टीकै मान्छे छ, पार्टीको गाडी छ यहाँ। कुन पार्टीको थाहा भएन, जुन पार्टी भयो नि हामी चढेर जान्छौँ।
बादलले त लिलै गर। भोट केमा हुन्छ नि अब रोडमा झ्यामझ्यामी अनि हँसे हथौडामा। तँ केमा हो बरु भन्।
पार्टी थियो नेपाली काङ्ग्रेसको हिजो पुरुषोत्तम अङ्कलको घरमा को को छुट्नु भयो, आज बेलुका जम्नु होला। अहिले भोट हालिसकेपछि फाइनल गाइज हामी धरान चौताराको हाइवेमा भेटिसकेका छौँ। सर र हुई हुई पारेर हामी जाँदैछौँ। फाइनल्ली म अगाडि आएर बसिसकेको छु। फाइनल गाइज हामी रामधुनी चोकमा आइसकेका छौँ। हामी यहाँबाट तलतिर झर्दैछौँ ज्योति स्कुलमा। फाइनली गाइज मैले चाहिँ आफ्नो मताधिकार सदुपयोग गरिसकेको छु।
त्यसलाई हाले प्रत्येक मैले भोट हालेको के।
औँला देख्न सक्नुहुन्छ। फाइनली गाइज भोट हाल्न चाहिँ गाडीमा आइपुगेको थियौँ, तर भोट हालिसकेपछि चाहिँ लेफ्ट राइट लेफ्ट राइट छु। अहिले हिँडिरहेको छु। अनि भोट हाल्ने अगाडि चाहिँ ल अब गाडी आउँछ अरे आन जान भनिरहेको थियो, तर भोट हालिसकेपछि चाहिँ गाडी छैन, लेफ्ट राइट लेफ्ट राइट गर्दै हिँडेर आइरहेको छु। फाइनली म रामधुनी चोक आइसकेको छु। मेरो हालत आज के गरिदियो के गरिदियो, हिँडिरहेको छु। हिँड्दै घर पुग्ने हो कि भन्ने डर लागिरहेछ मलाई चाहिँ। फाइनली गाइज एउटा कुरा चाहिँ अनुभव गरियो, घर दैलोमा गाडी लिन आउने पुऱ्याउन जाने भन्ने कुरा चाहिँ अब विश्वास नगर्नुहोस्, धोका खाइन्छ यी म जस्तै गरी। अब म गाडीमा जाने भन्ने कुराहरू भयो। अब मैले बाइक लिएर आइनँ बसन्तीलाई, बसन्ती छोडिदिउँ नि त घरमै भनेको कुरा। अब यहाँ भोट हालिसक्यो, गाडी छैन, कता कता हो कता कता हो, लेफ्ट राइट। अब चुनाव लागेको छ गाई चाहिँ बाटामा डङरङ्ग। म अब पैदलै होला सायद अब घर पुग्ने, केही उपाय नै छैन। सेरेलाई फोन गरेको, सेरेको मोबाइल पनि छोडेको रहेछ। उमेश दाईलाई फोन गरेँ, उमेश दाईको मोबाइल पनि छोडेको रहेछ घरमै। फाइनली गाइज सेरे पनि आइसकेको छ। बसन्ती मैले फाइनली भेटाइसकेको छ। गाइज ह्यान्डसम चिराएको छ सेरेलाई, गोरो गोरो देखाएको छ ऊ। सेरेले आज मलाई डुबाउनु डुबाएको छ। फोन पनि घरतिर छोडेर, उमेश दाईले पनि फोन घरमै छोरालाई छोडिदिएर म टुइँ टुइँ हिँडेर आइरहेको।
गाडीमा आउँछु भनेको पछि गएर त गाडी नै छैन भनेको। ओहो आम्बो, मैले छुट्याएँ, मैले मोमो मिस गरेँ टर्निङ पोइन्टको। ओहो ठिक छ, मैले मोमो मिस गरेँ। म चाहिँ पछुताइरहेको छु बुवाको कारणले गर्दाखेरि। खासमा बुवा बसन्ती लिएर जाउँ जस्तो लागेको थियो, गाडीमै जाने भन्नुभयो, गाडीमै गयो। जान त गयो, भोट हाल्नेले लिएर भोट हाल्ने ठाउँमा चाहिँ लिएर गयो, बोकेर आउने बेला त छैन, लेफ्ट राइट सर एकदम पछुतो फिलिङ भइरहेछ मलाई चाहिँ। फोकटा भोट हालेछु भन्ने जस्तो भइरहेछ। तपाईँहरू पनि पछुताउनु भएको होला म जस्तै गरी। तपाईँहरू पनि अब 5 वर्ष ढुक्क हो, जहाँ जहाँ हाने पनि स्वस्तिक छाप जहाँ जहाँ हाने पनि अब 5 वर्ष ढुक्क हो। फेरि अब जित हार सुनिश्चित नै छ। फाइनली गाइज म चाहिँ एकदम पछुताएर आएको छु फेरि भोट हालेर। जाने बेला चाहिँ गाडी घर घरमा लिन आउने जाने पुऱ्याउने भन्ने, लास्टमा गएर त मलाई चाहिँ एक्लै पारेर टुइँ टुइँ लाएर लेफ्ट राइट हिँड्ने बनायो। म चाहिँ पछुताएँ एकदम। गाडी त सब फुर्के चौर र ठुलोमार भन्न थालेँ, म यहाँ भोर्लेपट्टिको चाहिँ एक्लै भएँ। एकदम धेरै पछुताएँ। 5 वर्षको लागि अब धेरै झन् झन् धेरै पछुताउनु भयो होला तपाईँहरू पनि। म चाहिँ पछुताइसकेँ अब। ल बाबा बाई बाई गाइस। अहिले फाइनली म घरमा आइसकेको छु। यी उमेश दाईहरू यता हुनुहुन्छ, धमाधम बर्थडेको लागि तयारी हुन्छ। बर्थडेको लागि म छुट्टै भ्लग हाल्नेछु, छुट्टै भ्लग आउँदैछ। Bye bye guys, see you next vlog.